केला विरोध कर रहल छी अपने?
हम विरोध एहि लागी कर रहल छी, घर टूटलै तऽ रोड बने के चाही। अगर रोड ना बनल तो हमर 50 लाख के मकान जाते वाला दिक्कत ना है, हमर 1.5 कट्ठा जमीन रही पूरा चल गेली, हमरा ओरी से ओके है। लेकिन रोड ना बनल तो हम बिहान भेले 50,000 रुपया डॉलर में खर्चा करके हम बीच में पानी चिरवाएब, हम बीच में पानी चिरवा के पूरा के हम यहाँ जमा करब आ पूरा के रोक देब। हमरा ओरी से
यहाँ के जब पैदा कर रहल घर टूटले त रोड बनबे करते, गारंटी के साथ बनबे करते,
रोड बने के चाही, बने के ना बने के चाही, क्लियर होय के पड़लै। बार बार एहि कता से ओके है, ओहि कता से काला विवाद उखड़ रहल है से पूछे चाहे छै अपने से। हमरो बाबू के गेली ना 1.5 कट्ठा रहली है, अभी 10-15 धूर बचलै है। आँय हमसे कहे चाहे छै अपने के क्लियर होय के पड़लै।
मतलब दुतर्फी घर टूटे के चाही।
हाँ, दुतरफी घर टूटे के पड़लै। जब पश्चिम से रहली है क्लियर करे के तो पश्चिम से क्लियर काहे ना भेलिया, काला आरोप लगलिया, काला रुकलिया? आँय
त केना बुझा रहल मतभेद है ओकरा सबके कि केना बुझा रहल है?
मतभेद है, एकदम मतभेद है, खुला मतभेद है। आँय जब हमरो ओर से ओके ही ना, जब हम काट देले रहलिया तो हमरा ओर से तो ओके है, जब हम खाली करा देले छियै।
की कहै छी वहाँ के लोग सब अपने के शमसी गाउँपालिका के ये चौक के आदमी सब विकास विरोधी है।
हाँ, विकास विरोधी है। हमरा कहे के मतलब जब खाली है तो ई गर्दा के उड़ रहल है, घर तोड़े के लगी मात्र सुझाई छै नेता के, आ ई रोड बनावे के लगी ना सुझाई छै। या टूटलै या तो पिच बनो, आ ना टूट ना पिच बनतै तो हम पूरा में नाला खन के धऽ देबै। 50,000 रुपया हम खर्चा करके नाला हम बनबी, हम खनबबै। यहाँ के कोन नेता बोले आबै छै, के बोले आबै छै, हमरा से समझतै।
धन्यवाद। दर्शकगण, भर्खर सुन्नु भएको छ, यहाँ विकास विरोधी होइन, तर घर टुटेको छ भने त्यो सडक बन्नुपर्छ, रोड बन्नुपर्छ, उनीहरूको माग गरिरहेका छन्।
हाँ।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हामीहरू विकास विरोधी होइन, यो घर तोडेर लाखौँ लाखको घर तोड्नु हुँदैन, तर सडक बन्नुपर्छ, विकास हुनुपर्छ। हामी विकास विरोधी होइन। अहिले त्यसो भएन भने हामीहरू पनि यसलाई रोडमा बाधा उत्पन्न गर्न सक्छौँ भने उनीहरूको आरोप छ। त्यो तपाईँ हेर्न सक्दछ नि, हामी विकास विरोधी पटक पटक भनिराख्नु भएको छ, हामी विकास विरोधी हो। तपाईँ हेर्न सक्नुहुन्छ यो शम्सी गाउँपालिका, यो शम्सी बजार दर्शक घर तोडिराख्नु भएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो गाउँपालिकाले तोडिराख्नु भएको छ, सडक विभागको भनाइअनुसार त्यो तोडिराख्नु भएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक, जो हेर्न सक्नुहुन्छ यहाँ एउटा भवन बनेका थिए, त्यो भवन पुरा तोडिराख्नु भएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक। यो हेर्न सक्नुहुन्छ, यो शम्सी बजार हो। यो शम्सी बजारको मुख्य चोक भन्नाले यही चोक हो, तर यहाँ सडक विस्तार भइरहेको छ। सडक विस्तार हुँदाखेरि अलिअलि त अप्ठ्यारो हुन्छ नि दर्शकवृन्द, तर भोलिको लागि उहाँलाई नै फाइदा हुन्छ, यहाँका जनताको लागि फाइदा हुन्छ भने सबैलाई यस कुरालाई स्वीकार गर्नुपर्छ। जो तपाईँ हेरिराख्नु भएको छ, यो अहिले यहाँ तोडिराख्नु भएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ प्रहरी प्रशासन सशस्त्रका सबैजना उपस्थित भएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँका स्थानीय प्रहरी प्रशासन सशस्त्रका सबैजनाले उपस्थित भएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यो शम्सी बजारको मुख्य सडक र मुख्य चोक भन्नाले अब यो शम्सी बजार जसो, जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। तर यस घरमा कुनै विवाद थिएन, कसैको विवाद गरेन, तर उनीहरूको भनाइ एउटा मात्र छ, यदि घर टुटेको छ भने सडक बन्नुपर्छ, यदि सडक बन्न सकेन भने हामीलाई भोलि दुःख लाग्नेछ। दर्शक, जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, जो तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ डोजर लगाएर घर तोडिराख्नु भएको छ यहाँले। सबै छ शम्सी गाउँपालिका अन्तर्गत बजारका स्थानीय प्रहरी प्रशासन सबैको रोहबरमा यो घर तोडिराख्नु भएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक, यो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यहाँका जनता, यहाँका स्थानीयहरू सबैका उपस्थितिमा सडक विस्तारको काम भइरहेको छ। जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सडक विस्तारको काम भइरहेको छ। 30 मिटर लिने कार्यक्रम छ यसको, 30 मिटरभन्दा अगाडि पछाडि पनि नहुने 30 मिटरको जो कार्यक्रम छ त्यो अनुसार पनि दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ यहाँ त्यो डोजर लगाएर घर टुटिरहेको छ। यो शम्सी गाउँपालिकाको यो शम्सी बजारको घर हो, त्यो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यही घर परेको छ, सडकको भित्रमा परेको कारणले गर्दाखेरि घर तोडिराखिएको छ। यो 30 मिटर हो, 30 मिटरको भित्रमा घर परिरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक, यो हेर्न सक्नुहुन्छ यहाँ डोजर लगाएर घर तोडिराख्नु भएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यो सडक डिभिजन कार्यालय तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ सबैको सरसहमतिमा यो घर तोडिराख्नु भएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक, हेर्न सक्नुहुन्छ दर्शक, यो घर तोडिदिएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ।
अहिले तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो सम्सी गाउँपालिका अन्तर्गतको यो बजार एरिया छ, जो घर अहिले टुटिरहेको छ, अतिक्रमण गरेको घर हो यो। यो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो डोजर लगाएर घर तोडिराख्नु भएको छ। यो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक, हेर्न सक्नुहुन्छ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। हामी पटक पटक भनिरहेका छौँ यही घर हो जो विवादित घर थियो, तर आज यो घर पनि टुटिरहेको छ। यो डोजर छ, सम्सी गाउँपालिकाको डोजर छ। तपाईँ हेर्न सक्नुहुन्छ, आज हेर्न सक्नुहुन्छ। जस्तै वडा अध्यक्षले हामीलाई जानकारी दिए अनुसार हामी सौन्दर्यकरण गर्छौँ, पक्की यो सडक बन्छ, धेरै किसिमको यो सडक बन्नेछ, किनभने हामी सबभन्दा पछि परेका एरियावासीहरू छौँ। त्यसर्थ तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यी अध्यक्ष पनि हुनुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो यो 6 नम्बर वडाका वडा अध्यक्ष हुनुहुन्छ। यसको विवाद थियो तर यहाँ टुटिरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। मुख्य विवाद भन्नाले यही घरको थियो हाम्रो सम्सी चौकको, तर अहिले भर्खर सहमति भएका छन्, जो सहमति अनुसार यो घर टुटिरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। हाम्रो वडा अध्यक्ष, जनप्रतिनिधि, यहाँका स्थानीय प्रहरी प्रशासन सबैको उपस्थितिमा यो घर टुटिरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यही हो सम्सी बजारको मुख्य भन्नाले यो घर टुटिरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यही हो सम्सी बजार, मुख्य गरेर सम्सी बजारको जो तपाईँ म देखाउन गइरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ यो 30 मिटरको भित्रमा छ यस घर। 30 मिटरभन्दा अगाडि पछाडि हुन सक्दैन उनीहरू जसले मलाई बताउनु भएको छ। 30 मिटर मात्र हाम्रो सडक डिभिजन कार्यालयले छुट्याइएको छ। 30 मिटरको भित्रमा यो घर पर्छ, जस कारणले हामीलाई तोड्नु परेको। हामी कुनै रहर र कुनै बाध्यताले हामी घर तोडिरहेका छैन, तर सडक बन्छ, सडक बन्नमा धेरै हुन्छ, अगाडि पछाडि हुन्छ, त्यस कारणले यो घर हामी तोडिरहेको छ। उनीहरूले आफ्नो पक्ष राख्नु भएको छ। सम्सी गाउँपालिकामा यो जुन घर हामी देखाइरहेका छौँ नि, पटक पटक यो घरको विवाद हुँदै आइरहेका थिए, विगतमा पनि भएका थिए, आज पनि त्यस्तै भएका छन्। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पक्ष र प्रतिपक्ष भइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ अब घर टुट्न लागेको अनुमान लगाउन सक्नुहुन्छ तपाईँहरू पनि। यही घर मुख्य विवाद भन्नाले सम्सी गाउँपालिकाको यो सम्सी चोकमा रहेको घर यही हो, जो विगतमा पनि विवाद भएको थियो र आज पनि यसै विवादको कारणले गर्दाखेरि यो घर टुट्न सकेका थिएन। तर लाग्छ आज घर अवश्य टुट्नेछ। डोजर पनि आइसकेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ।
जब टूट गेलै तऽ ओकरा पूरे तोड़ दैमे भलाई है। आधा कोन काम के, जब डोल गेलै तऽ आधा कोन काम के।
तो हिल गया।